जहाँ तपाईँ पुग्नुभयो हामी त्यतातिर लागौँ, नपुगेको ठाउँभन्दा पुगेको ठाउँतिर लाग्यौँ।
हस्,
इलाम पुग्नुभयो, एउटा भाइरल जोडी पछिल्लो समयमा भाइरल भइरहेको एउटा वृद्ध र भर्खरको होइन एउटा केटीबिच विवाह भएको जुन ठाउँमा पनि तपाईँ पुग्नुभयो, के पाउनुभयो त्यहाँ गएपछि?
अत्यन्तै अद्भुत विलक्षण घटना हो त्यो। यस्तो समाजमा लाखौँ लाख मान्छेको बिचमा एक दुईजनाको जीवनमा घट्ने घटना हुन्छ। यो पाइला पाइलामा यत्र तत्र सर्वत्र घट्ने घटना होइन यो। जसरी त्यो घटनाको विषयमा तपाईँले सुन्नुभयो, सोह्रै आना साँचो कुरा सुन्नुभयो। अब हेर्नुहोस्, मैले एउटा आख्यान पढेको थिएँ, 100 इयर्स अफ सलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्केज, कोलम्बियाका विश्वप्रसिद्ध लेखक, साहित्यकार, जसले नोबल पुरस्कार पनि पाउनुभएको थियो। उहाँको एउटा आख्यानमा के छ भने, आफूलाई मन परेको मान्छे पाउनको निम्ति एउटा मानिसले 50 वर्ष प्रतीक्षा गर्छ। यो माया प्रेम भन्ने कुरोमा उमेरले रोक्दैन भन्थे, त्यो कुरा सत्य हो कि जस्तो लाग्यो मलाई। अब हेर्नुहोस्, तपाईँले श्री स्वस्थानी व्रतकथा तपाईँले पनि पढ्नुभएको छ, मैले पनि पढेको छु, हर कसैले पढेको होला। आध्यात्मिक गैर आध्यात्मिक दुवै मान्छेले त्यो हिमवत खण्ड पुराण अन्तर्गतको स्कन्द पुराण अन्तर्गतको स्वस्थानी कथा पढेको छ। त्यसमा एउटा प्रसङ्ग प्रष्टाप्रष्टि छ। 70 वर्षको नेटो काटिसकेको एउटा शिव शर्मा बाहुनले 7 वर्ष पनि नपुगेकी कलिली मुना जस्ती गोमा ब्राह्मणीलाई कन्यादान लिएर आफ्नो घरजम गर्छन्। यो कुरा त तपाईँले पढ्नु भएको छ। तर यहाँ ठ्याक्कै यो हिमवत खण्डमै पर्ने यो देश, यो सुन्दर शान्त सभ्य भव्य देशको पनि सूर्योदय हुने जिल्ला इलाममा ठ्याक्कै यस्तै घटना नयाँ तरिकाले घटिदियो। तर कसमा? ब्राह्मण समुदायमा होइन, लिम्बू समुदायमा। एकजना मानिस रहेछन्, 70 पुग्न ठ्याक्कै 3 वर्ष बाँकी, सिंहप्रसाद लिम्बू। स्वभाव चाहिँ सिंह जस्तो रहन्छ। अब लिम्बूहरूको प्राय प्रसाद हुँदैन, कसरी उनी प्रसाद भए हुन त देवबहादुर गुरुङ हुनुपर्नेमा देवप्रसाद गुरुङ लेखिन्छ। यो पनि एउटा रमाइलो कुरा हो। उनले चाहिँ 7 वर्षबाट तपाईँ जोडिदिनुहोस्, 12 वर्ष जोडिदिनुहोस्, ठ्याक्कै 12 वर्ष, गोमा ब्राह्मणीभन्दा 12-13 वर्षले जेठी भनौँ न अहिलेको लागि। यी वरको उमेर 3 वर्ष बाँकी छ 70 पुग्न, अनि वधुको उमेर चाहिँ 12 वर्ष अरू जोडिदिनुपर्छ गोमा ब्राह्मणी त्यो उमेरमा पुग्न, त्योभन्दा त्यति जेठी भन्नाले 21 वर्षीय पूजा लिम्बू जो अपाङ्ग छिन्, उनको हात छैन, उनीहरूको लगन गाँठो गाँसियो।
ओके, हजुर।
गाँसिसकेपछि कता कताबाट अब आधुनिक नारद भन्छु, कतिपय साथीले माइन्ड गर्नुहुन्छ, नारद भनेको ऋषि हुन्, संसारका सबैभन्दा प्रखर पौराणिक पात्र हुन्। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तै त्यो बेलामा नारद मुनि मर्त्यलोक, पाताल लोक, पृथ्वी लोक जताततै पुग्न सक्ने, स्वर्गलोक पुग्न सक्ने एक्सिस थियो अरे। तपाईँहरू पनि आधुनिक युगको नारदभन्दा पनि प्रखर यो युट्युबले कता कताबाट चाल पाइदिएछ यो घटना। चाल पाइसकेपछि गएर भिजुअलाइज गर, भिडियो भाइरल भयो, लाखौँ लाख देश विदेशका साथीहरूले हेरिदिनु भयो। अब म यो भिडियो भाइरल भइसकेपछि भाइरल कन्टेन्ट बनेका बुढाबुढी कस्ता रहेछन् एकचोटि आफ्नै आँखाले हेरौँ नि त, नाङ्गो आँखाले हेरौँ, कतिपयको दोषी चस्माले देखेको दृश्य फरक होला भनेर म आफै युट्युबर साथीहरूसँग होइन, मेरा राजनीतिक साथीहरूसँग धरानको चुनावमा व्यस्त थिएँ। पशुपतिको जात्रा सिद्राको व्यापार भनिदिए पनि भयो, त्यसलाई एक काम दुई पन्थ भन्न पनि सक्नुहुन्छ। सर्र झापासँग जोडिएको जिल्ला इलाम पुगेँ। पुगिसकेपछि अनि बुढाबुढीको आँगनमा पुगियो, हेर्छु त त्यहाँ कुनै मानव ठुलै मेला लागेको छ, यता गढीमाईको मेला, उता बुढाको घरको आँगनमा मेला लागेको जस्तो, युट्युब मेला जस्तो छ, दर्जनौँ युट्युब च्यानलहरू त्यहाँ देखियो। अनि उहाँहरूले सरसल्लाह गर्नुभएछ, ल दुई भाइरलको भेट भयो, एउटा काठमाडौँबाट आउनुभएका भाइरल पुण्य गौतम, अर्को भाइरल बुढाबुढी भन्ने बित्तिकै उहाँहरूको संवादलाई क्यामेरामा कैद गरौँ त भन्ने उहाँहरूको चोचोमोचो मिलेछ। मिलिसकेपछि अनि मलाई उहाँहरूले सुटुक्क प्रस्ताव राख्नुभयो, ठिकै छ नि त, अब तपाईँहरू सञ्चार माध्यमका खाक भएका व्यक्ति हुनुहुन्छ, लौ खिच्ने भए खिच्नुहोस् भनियो, मजासँग खिच्नु भएछ, लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरेर भाइरल बनाइदिनु भयो। भएको त्यति हो। त्यो घटनामा चाहिँ मलाई एउटा दुःखद पक्ष के लाग्यो, दुःखद भनौँ अथवा त्यो वियोगान्तक कुरा भनौँ, त्यो जोडीलाई खिसीट्युरी गर्ने, उडाउने, होच्याउने, अनि कसैले धुरीमै पुर्याउने, कसैले पातालमा धकेल्ने त्यो काम भइरहेको छ। त्यस्तो नगरौँ, मानवीय संवेदना राखौँ। कमसेकम घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका आम नेपाली जनता जस्तै उनीहरूको पनि समस्या छ। बिहान बेलुका 10 नङ्ग्रा खियाउँदा पनि ताउलोमा जाउलोको बन्दोबस्त गर्न नसकेको अवस्था हो कि जस्तो लाग्यो। अब हेर्नुहोस्, हिउँदमा शीत छल्न अनि बर्खामा पानी चुइने छानो बच्नको लागि उहाँहरूको लागि एउटा गतिलो घर चाहियो। खामो गाडिएको छ, राम्रो छानो हाल्नु पर्यो क्या। अनि त्यसपछि अलिअलि दुई चार रोपनी माटो छ, त्यहाँ उब्जिएको बालीले पुग्दैन उनीहरूलाई वर्ष दिनभरि खान। त्यसकारण म संसारभरि छरिएर रहनुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको हात सहयोगी छ, मन पनि असाध्यै कमलो छ, सहयोगी पनि छ। सहयोगी हात र सहयोगी मनहरूले मुठी र हृदय दुवै खोलौँ। आना सुकी माना मुठी जे जति हुन्छ, एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छ। उहाँहरूलाई मद्दत गरौँ। ती बिचरा बडा बडा बिचरा बुढा मान्छे अब वनले आइज आइज घरले जा जा भनेको जस्तो डाँडामाथिको जुन भइसकेका तिनलाई अब जीवन अनिश्चित छ। ती नानीको त अलि लामो जीवन छ, अब कसरी धान्छन् के गर्छन् मलाई पिर पनि परेको छ। तपाईँहरू सबैले आह्वान गर्नुहोस्, देश विदेशमा रहनुभएका साथीभाइहरूले मद्दत गरौँ। कमसेकम एउटा गतिलो घर बनाइदिउँ, दुई छाक खाने बन्दोबस्त होस्। बुढाको एउटा ठुलो इच्छा रहेछ चिलगडी चढ्छु भनेको चाहिँ प्लेन चढ्ने इच्छा रहेछ। तपाईँहरू जानुहोस्, भिडियो खिच्नुहोस्, प्लेनमै चढाएर यहाँ ल्याउनुहोस् न, त्यो रमाइलो हुन्छ।
पक्कै पनि धेरै सहयोगी मनहरूले अहिले हेरिरहनु भएको छ। जुन तपाईँले भनिरहनु भएको कुरा उहाँहरूले पनि पक्कै मनन गरिरहनु भएको छ, किनकि अलरेडी भाइरल भइसकेको जोडी हो। जस्तो यो विवाहलाई अनमेल विवाह पनि भनिएको छ, किन गरिन् त पूजाले विवाह भन्ने पनि एउटा प्रश्न छ। तपाईँ त्यहीँ गएर तपाईँ प्रत्यक्ष कुराकानी गर्नुभएको छ, के लाग्यो तपाईँलाई?
अब हेर्नुहोस्, म कुनै झम्के बुलाखी दिन्छु अनि नौगेडी दिन्छु अनि तिमीलाई आकाश पाताल जे जति सुखहरू छ सबै ल्याइदिन्छु, जुन तारा खसालिदिन्छु भनेर खोक्रो आश्वासन दिएर मोहनी लगाएर, कतिले त मोहनी टुनामुना लगाएर पनि बुढाले जादु गरे है, सिमे भुमे प्रेत काँचो वायु आदि इत्यादि अन्साउनी बन्साउनी बुढा हुन्, केही कमाल गरे भनेर त भने, तर मलाई त्यो कुरामा विश्वास छैन।
आएको छ हो।
र यति कुरा म भन्छु कि लान्छुले लाने भन्यो, जान्छुले जाने भनिन्, दुईटाको हितचित्त मिल्यो, दुईटाको कुरो मिल्यो, हामीलाई के को टेन्सन?
होइन, यो टेन्सनको कुरा भन्दा पनि जुन अब भाइरल भएको कुरा छ होइन, धेरैले यो विषयलाई निहाल्नु भएको छ होइन।
हजुर,
तपाईँ त यस्तै विषयमा अलिकति विश्लेषण पनि गर्नुहुन्छ, विभिन्न राजनीतिक विषयमा गर्नुहुन्छ, आफ्नो ठाउँमा छ। जुन भाइरल विषय तपाईँ आफै पुग्नु भएको हुनाले मैले भनिरहेको छु कि अनमेल भनिएको छ, स्वार्थको कुरा पनि आएको छ, लाग्यो लागेन?
त्यसै भन्ने हो भने राजेश हमाल र मधुजीको बिहालाई तपाईँहरू मेल एकदमै मिलेको जोडी भन्नुहुन्छ कि उमेर धेरै ग्याप छ, राजेश हमालको त छोरी उमेरको मान्छे हो भनेर भन्नुहुन्छ कि तपाईँहरू? रुपर्ट मर्डोक भन्ने संसार जगतको टाइकुनले आफ्नो नातिनी उमेरको कन्या वरण गर्दा, बिहा गर्दाखेरि हङ्गामा भएन, कोकोलो मचिएन, तर ती बिचरा बडा बिचरा गरिब छन्, ती लिम्बूले बिहा गर्दा चाहिँ यत्रो खडजङ्गी गर्नुपर्ने, यत्रो राँडो रुवाई गर्नुपर्ने, मैले यसमा तुक देखेको छैन। मेल हो कि अनमेल त्यो उनीहरूले भन्ने कुरा हो। उनीहरूलाई चित्त बुझेको छ, उनीहरू हाँसी खुसी छन्, राजी खुसी छन्। लान्छुले लानी भन्यो, जान्छुले जानी भनिन्, घरजम जोडियो, लगन गाँठो जोडियो, जन्ते बाख्रा खाए होलान् अनि जन्तीहरू नाचे होलान्, हामीलाई कौवाला बेलपाको हर्ष र विश्वास।
तपाईँ एउटा बुद्धिजीवी मान्छे होइन, यो विषयमा पूजाले सही गरिन् अथवा गल्ती गरिन्? 70 पुग्नलाई 3 वर्ष बाँकी रहेको मान्छेसँग बिहे गरेर सही गरिन् अथवा गलत गरिन्, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, मैले सोधेँ तपाईँहरूको यो भागी विवाह हो कि माघी विवाह हो, प्रेम विवाह हो कि झ्याइँ झ्याइँ बाजा बजाएर गरिएको विवाह हो भन्दा यो प्रेम विवाह हो, भागी विवाह हो भन्ने बित्तिकै उहिले रोमियो जुलियट, लैला मजनु आदि इत्यादिको मुना मदनको प्रेम कथा लेख्दा ठुला ठुला कवि लेखकहरूले भनेका छन् प्रेम अन्धो हुन्छ। सायद त्यहाँ त्यो कुरा लागू भयो कि यदि तपाईँले भनेको जस्तो हो भने होइन, अब एकदम सही सलामत उनीहरूले फैसला लिएका हुन् भने यसमा हामीले टाउको दुखाउनु पर्ने, नदुखेको कपाल डोरी लगाएर दुखाउनु पर्ने केही जरुरी छैन।
जस्तो कि वृद्धको पनि चौथो विवाह, 4वटासम्म विवाह गरेको, अगाडिको श्रीमती कोही बितेर गए, कोही छोडेर गए भन्ने कुराहरू आएको र उनको छोरा पनि अहिले अस्वस्थ, यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
हो, यस्तो भएको रहेछ। पूजाले पनि पहिला कतै घरजम गरेकी रहेछन्। अब उनीहरूलाई बुढेसकालको सहारा तपाईँले देखिहाल्नुभयो। अब डुब्न लागेको डुङ्गाको मान्छेलाई चाहिँ एउटा सिन्काको पनि सहारा हुन्छ अरे। अब बुढेसकालको लौरो जस्तो भएर अब उनले पूजालाई वरण गरेको जस्तो छ। पूजाको पनि आफ्नो 52 ठक्कर 53 घुस्सा खाँदै उनले अनेक 3 त्रिलोक 14 भुवनको दुःख बिहोर्दै आएकी रहेछन्। त्यसकारण हो उनको पारिवारिक पीडा भयङ्कर छ बुढा मान्छेको। छोरा बिरामी छन्, उनका पनि चौथो पाँचौँ कतिवटा घरबार भएका हुन्। त्यो कम्युनिटीमा त्यो अनमेल बिहा पनि हो। त्यसकारण त्यो विषयमा यति मात्रै भनौँ कि वास्तवमा खुकुरीको चोट अचानोलाई थाहा हुन्छ, उनीहरू भोक्ता हुन्, उनीहरूलाई थाहा छ। यस विषयमा उनीहरूसँगै तपाईँले परामर्श गर्दा राम्रो हुन्छ।
पक्कै पनि भाइरल जोडी जसलाई पछिल्लो समयमा प्रतिक्रिया पनि त्यही अनुसार आएको छ, अझ जोडी छुट्न लाग्यो भन्ने कुराहरू पनि आएको छ। जोडी सधैँ राम्रो रहिरहोस्, हामी यही कामना पनि गर्छौँ। र पुण्यजीले भने जस्तै छतको आवश्यकता छ, घाँसबास कपास पनि होइन त्यो सहज छैन, अझ चिल गाडी चढ्ने कुरा पनि पुण्यजीले एकछिन अगाडि बताइसक्नु भएको छ। यो सबैमा सबै मिलेर हातेमालो गरेर साथ सपोर्ट गरौँ, यही भन्न चाहन्छु।